राजनीतिमा लाग्नु भनेको मान्छे म 24मा, जबकि चितवन काण्डभन्दा लगभग एक वर्ष अगाडि मैले तपाईँ राजनीतिमा लाग्नु यो मलाई टिभीमा कहाँ उफ्रिरहेको भन्ने मान्छे म, पहिलो मान्छे म। अहिले म भन्दैछु, फोटो देखाइदिन्छु। र मैले भनेको मानेको भए तेस्रो पार्टी हुने थियो। मैले शक्तिशाली उपसभापति राष्ट्रसभामा हुलेर त्यो गर्नुपर्छ र चाहिँ त्यो वर्गका अरू पनि मिल्नुपर्छ, त्यत्तिकै भनौँ भने रबिको आफ्नो आसेपासेहरू पनि अलि त्यस्तै छन्, अवसरवादी खालका देखिए होइन गएको सरकारमा, त्यहाँ सजग हुनुपर्छ। रबि त्यत्तिकै भुक्न पाउँदैनन्। अहिले म यस्तो रहेछ भनेर भने पनि उनीहरूले बिगार्छन्, आगो उसैले दोष।
पठाउनुपर्छ भनेर हिजो बहस गर्दै गर्दा चाहिँ उहाँहरूले किन माग दाबी गर्नुभयो त? आफूसँग प्रमाण थिएन भने त्यस्तो गर्नुहुन्थ्यो होला?
होइन, सरकारी वकिलको चाहिँ हेर्नुहोस् माग दाबी जसको पनि सरकारी वकिलले अब कस्तो हुन्छ भने तपाईँको मैले आरोप लगाएको होइन, प्रहरीले लगिसकेपछि उहाँहरूले त्यही चिजलाई मात्रै गर्नुहुन्छ, त्यसको दायाँ बायाँ गर्नुहुन्न र त हामीले हाम्रो लागि अधिवक्ता राख्नु परेको हो नि। हाम्रो अधिवक्ताले दायाँ बायाँ डकुमेन्ट सबै हेरेर बोलिदिनुहुन्छ र उहाँले त्यहाँ गएर बहस गरेपछि न्यायाधीश कन्भिन्स हुनुहुन्छ कि यो आधारमा कसैले पैसा ठग्यो भने के आधारमा ठग्यो अथवा के आधारमा पैसा लेनदेन गर्यो। अब यहाँ हाम्रो यस्तोसम्म कानुन छ हेर्नुहोस्, विडम्बना यही हो, तपाईँले पैसा दिनुभयो मलाई ठगी भनेर हाल्नुभयो भने पनि ठगी केस हुने छ क्या। त्यो धेरै कुरा चाहिँ विचार गर्नुपर्छ। अब यहाँले भन्नुभएको छ माग दाबी गरेर उहाँलाई थुन्नुपर्छ भनेर सरकारी पक्षले भन्नुभयो भने पनि मैले अघि भने डकुमेन्ट हेरेको छैन। यदि डकुमेन्ट छ भने त रबि लामिछानेले उम्किनै पाउनुहुन्न नि। उम्किन पाउने भए त यो दिन अगाडि नै उहाँ निस्किसक्नुहुन्थ्यो नि। उहाँ उम्किन पाउनुहुन्न, उहाँले त्यो कुरा देखाइसक्नुभयो कि मलाई पनि सुख छैन गलत गरेको खण्डमा भनेर उहाँले एउटा उदाहरणको रूपमा पात्र खडा भइसक्नु भएको छ, प्रस्तुत गरिसक्नु भएको छ। चौथो दल अस्ति भर्खर गृहमन्त्री बन्नुभएको व्यक्तित्व भने अब मलाई लाग्दैन तपाईँको उहाँलाई चाहिँ गलतलाई चाहिँ दबाएर राणा शासन जस्तो स्टाइलले तपाईँको त्यसरी चाहिँ तपाईँको चाहिँ कटघराको कटघरा राख्ने। अब यदि गलत छैन छ भने चाहिँ त्यस्तो गर्ने, यदि गलत छैन भने उहाँलाई मलाई लाग्दैन उहाँहरू कसैको त्यो शक्तिले चाहिँ उहाँलाई सिद्ध्याउन सक्छ।
त्यसो भए अहिले थुन्चेक बहस जुन भनिरहेको छ, यो थुन्चेक बहसमा कसैको बयान सुन्ने हो कि प्रमाण हेरेर चाहिँ फैसला हुने हो?
होइन, यसमा दुइटै हुन्छ, बयान पनि सुनिन्छ। हेर्नुहोस्, अब अभियुक्तलाई एउटा अभियोजन पत्र अनुसारको बयान पनि सुन्न जरुरत छ। कहिलेकाहीँ तपाईँको आफ्नो पक्ष बोल्नको लागि अधिवक्ताहरूले तपाईँको समय मागिदिनुहुन्छ र त्यो बेलामा आफ्नो यथेष्ट प्रमाणसहित र आफूले के आधारमा चिन्जा थियो भन्ने कुरा बुझ्नुपर्छ। अब उहाँको तिनवटा मुद्दा छ मैले देखेको सहकारी, सङ्गठित र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण। अब यो थुन्चेक बस पनि अलि लामो गएको छ होइन, र तपाईँको कन्फ्युजन काहीँ थुनिन्छ भनेर आएको छ, काहीँ थुनिनुहुन्न भनेर आएको छ। हामी कन्फ्युजन हुँदैन, यी मुद्दा तिनटै छुट्टा छुट्टै मुद्दा हुन्। ठगी छुट्टै हो, सहकारी सङ्गठित छुट्टै छुट्टै हो र सम्पत्ति शुद्धिकरण छुट्टै हो। अब छुट्टा छुट्टै अनुसन्धानमा उहाँले एउटामा मात्रै गल्ती गर्नुभयो भने उहाँ पूर्वपक्ष जानुहुन्छ र हामीले त्यो सोच्नु हुँदैन कि एउटामा गल्ती गर्नुभयो अर्कोमा गर्नु भएको हुन्छ उहाँ छुट्नुपर्छ, होइन। जुनमा उहाँले गल्ती गर्नुभयो उहाँ भित्र जानुहुन्छ, गर्नु भएन भने उहाँ सर्लक्क बाहिर आउनुहुन्छ र गर्नुभएको छैन भने उहाँ बाहिर निस्किनुहुन्छ। अब हेर्नुहोस्, धेरै दिनको पर्खाइ छैन, नेपाली जनताको सबैको ढुकढुकीको एउटा किरणमा हुनुहुन्छ उहाँ। यो 2-3 दिनभित्र मलाई लाग्छ अब आउने शुक्रबार या सोमबार मङ्गलबारभित्र उहाँको एउटा आदेश आउँछ।
यो सहकारी मुद्दामा पक्राउ गरियो, त्यसपछिबाट त्यहाँबाट प्रमाण केही पनि नभेटेपछि चाहिँ उहाँलाई जसरी हुन्छ भित्रै हाल्नै पर्छ भनेर जसरी जोडबल लगाएर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढायो भन्ने आरोप लागेको छ अहिलेको सरकारी वकिल अथवा अहिलेको सरकारलाई, त्यही हो त साँच्चीकै?
अब सङ्गठित अपराधमा मैले अघि भने तपाईँको उहाँ लगायत अरू धेरैजनाको थुन्चेक बहस चलिरहेछ, यो सङ्गठित छुट्टै छुट्टै भयो। अब प्रहरीले लगेको अभियोजन पत्र, सरकारी वकिल लगेको अभियोजन पत्रमा भनिएको छ तिनवटा मुद्दा छुट्टा छुट्टै तरिकाले लगेको, त्यो पनि डकुमेन्ट त हेरेको छैन, मैले पनि यही पढेर थाहा पाएको। अब सङ्गठित अपराधको त्यो भयो भने सम्पत्ति शुद्धिकरणको नितान्त उहाँको परिवारको सम्पत्तिहरू पनि तपाईँको सबै खोजेर डकुमेन्टहरू तयार पारेरै अन्तिम फाइल बुझाउने हेर्नुहोस्, त्यो पनि बाँकी छोडेको छैन। अब सहकारी ठगीमा उहाँले कसरी ठग्नुभयो अथवा कसरी को व्यक्ति मार्फत उहाँले ठगेर चाहिँ पैसा राखेर उहाँले त्यो पैसा चलायमान गर्नुभयो भन्ने विषयमा पनि यो अलग अलग विषयको अनुसन्धान भइरहेको भएर चाहिँ उहाँलाई कुनै पनि चिजमा पानीको जस्तो किताब खुल्ला पाना जस्तो गरी उहाँको सबै जीवनी नै बाहिर आइरहेको छ। अहिले हिरासतमा बस्दाखेरि पनि राति ओछ्यानबाट उठाएर लगेको हरकतदेखि लिएर हस्पिटल जानसम्म इन्कार गरेका समेत आइरहेका छन्। उहाँले धेरै ठाउँमा इन्कारी बयान दिनुभएको समेत बाहिर आइरहेको छ भने उहाँको विषयमा चाहिँ मलाई लाग्छ अन्याय गर्दाखेरि न्यायाधीशले पनि 10 चोटि सोच्नुहुन्छ होला।
अब अहिले जसरी उहाँलाई थुनिएको छ, मुख्य आरोपी अहिलेसम्म फेला परेको छैन। यदि उहाँले भोलि 10 वर्षको लागि जन्म अर्थात् कैद भुक्तानी गरेर फर्किनुभयो भने 10 वर्षपछि जीबी राईलाई भेटेको खण्डमा त्यो सजाय जीबी राईले भोग्नुपर्छै पर्दैन?
एउटा कुरा तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिले फसायो भने हेर्नुहोस्, म तपाईँलाई एउटा मेरो आफ्नो घटना भनेको यो एउटा प्रश्न तपाईँले सोध्नु भएको एउटा तपाईँको उसमा मैले एउटा सानो घटना भनेको, मलाई पनि यसै गरी सहकारीले ठगीमा आरोप लगाएको थियो।
र म कुनै बेलामा हिरासतमा तपाईँको प्रहरी हिरासतमा तपाईँको 28-29 दिन बसेँ प्रहरीको जबरजस्तीमा। तपाईँ मान्नुहुन्छ म निस्केपछि मान्छेले यदि गलत गरेको छैन भने मलाई सामाजिक सञ्जालले पत्र पत्रिकाले यस्तो बनाइदिएको त सायद संसारको सबभन्दा ठगी म हो जस्तो बनाइदिएको छु। तर तपाईँको के हुन्छ भने म बाहिर निस्किसकेपछि त्यो सहकारी ठग हो कि होइन भन्ने कुरा चाहिँ मैले अनुसन्धान आफैले गरेर, प्रहरीले गर्नु पर्थ्यो होला, राज्य लाग्नु पर्थ्यो होला, गरेँ हो। त्यो अनुसन्धानको त्यो मैले मसँग भएको डकुमेन्टको आधारमा लाइन लाग्यो मान्छेहरूको पैसा लिने, 16 अर्ब भने शिवशिखर सहकारले ठगेको। त्यसमा प्रहरीका हाकिमहरू अशोक सिंहदेखि लिएर तपाईँको नवराज सिंहदेखि लिएर तपाईँको के भन्छ अहिलेको डिएसपी हुनुहुन्छ दिलबहादुर मल्लसम्मको तपाईँको उहाँहरूको समन्वय थियो। त्यसमा मलाई बयान पटक पटक फेर्न लगाइएको थियो। रवि लामिछानेको समाचार पनि मेरो त आएको थिएन, मेरो त हुल पनि थिएन, मेरो त भिड पनि थिएन। म एउटा महिला मान्छे, हेर्नुहोस्, म एक्लै लडेको थिएँ, तर मसँग यथेष्ट प्रमाण थियो। प्रमाणको आधारमा मलाई धरोटीमा रिहा गरियो। तर बाहिर निस्केपछि नभन्नुहोस् न, रवि लामिछाने बाहिर निस्किनु भयो भने मलाई लाग्छ डे वानमै उहाँले गलत गर्यो, कहाँनिर चाहिँ गर्नुभयो भने जीवी राई पहिला समाउनु पर्थ्यो, भएन भने उहाँ गृहमन्त्री हुँदाखेरि जीवी राईसँग भएका नेक्ससहरू समाउनु पर्थ्यो। गलत चाहिँ उहाँको त्यहाँनिर हो क्या, किनभने अहिले उहाँ बस्ने ठाउँमा जीवी राई बस्नुहुन्छ, किनभने पहिलो त मेन त जीवी राई हो नि यो सहकारीको ठग त। अब अर्को कुरा के छ भने मैले शिवशिखरको तपाईँको केदारनाथ शर्मा समातेर ल्याएँ। अहिले तपाईँको नेपाली कङ्ग्रेस र एमाले भित्र पनि यति मान्छे सहकारी ठगमा संलग्न हुनुहुन्छ। ऋषिराज पोखरेलको हेर्नुहोस् अहिलेसम्म छैन, धनराज गुरुङको कागजी बयान छ। अब मलाई चित्त नबुझेको कुरा होइन कि सबैलाई चित्त नबुझेको कुरा के हो भने भोलि अर्को सरकार आयो भने धनराज गुरुङ पनि जाने त त्यही, अहिले त काङ्ग्रेसको आड हो। भोलि एमालेको सरकार गयो भने पनि सरकारको पनि भर छैन, 5 वर्ष 10 वर्ष छैन हाम्रो अर्को जस्तो। भोलि तपाईँको सरकार गिरेको खण्डमा ऋषिराज पोखरेलको पनि जाने ठाउँ त्यही। भनेपछि हिरासतको एकले अर्कालाई गरेर मात्रै मेन गल्ती त तपाईँको आइडेन्टिफाई हुँदैन, डायग्नोसिस हुँदैन। जुन रोग जहाँ हो त्यसको औषधि खानु पर्यो नि त। त्यो भएर रवि लामिछाने थुन्दैमा पनि फेरि सहकारीको पैसा फिर्ता हुँदैन।
हुन्न।
यहाँ काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पनि, माओवादी अझ भन्दैन, काङ्ग्रेस एमालेका अझ म्याक्सिमम एमाले र काङ्ग्रेसभित्रका नेताहरू पनि संलग्न हुनुहुन्छ। त्यो भएर हेर्नुहोस् अहिले केदारनाथ शर्मा जेलमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कङ्ग्रेसको धेरै नेताले मेरो पैसा चलाउनु भएको छ भनेर, होइन। त्यो भएर यस्तो कुराहरू चाहिँ हामीले धेरै कुरा चाहिँ नसोचिकन चाहिँ हामीले एउटा मात्रै व्यक्तिको पछाडि लाग्दा चाहिँ राम्रो हुँदैन। अब यहाँनिर अहिले ठुलो प्रश्न, जीवी राईले आएर रवि लामिछाने गलत हो, रवि लामिछानेले पैसा ठगेकै हो, उहाँ र मैले मिलेर ठगेको हो, म आधा उहाँले लानुभयो आधा मैले लानुभयो भन्नको लागि त जीवी राई पहिला ल्याइदिनु पर्यो नि त। हो हो भनेर देख्नु न सुन्नुको व्यक्तिहरूले हो का हो गरेर चाहिँ मलाई लाग्छ त्यसरी चाहिँ उम्किने एउटा बाटो मात्रै हो। राज्यले यो ठग्न खोजे मात्रै हो, राज्यले फेरि आम नागरिकलाई ठगिरहेछ यसरी। सहकारीको एउटा व्यक्ति थुनेर अर्को मेन मान्छे चाहिँ भगाएर चाहिँ आम मान्छेलाई ठगिरहेछ। यो ठगी धन्दा चाहिँ राज्यले पनि बन्द गर्नु।
तपाईँले भर्खरै लिनुभएको नामहरू अहिले जसरी रविको पक्षमा बोलिराख्नु भएको छ, यो उहाँहरू बोल्नु अर्थात् अहिले भिआइपीको लर्को जसरी पोखरामा गइरहेको छ, यसको मुख्य कारण सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाएपछि भोलि हामी पनि फस्छौँ भनेर हो कि, अर्थात् अहिले चाहिँ रवि लामिछानेलाई साँच्चीकै निर्दोष देखेर हो?
अब उहाँको चाहिँ एउटा कुरा कस्तो, एउटा केस भनेर समातेर लगिएको थियो, हेर्नुहोस् केसमाथिको केस लगाइएको छ। त्यो भएर चाहिँ यसमा चाहिँ प्रश्न धेरैले गरिरहेको छ, समथिङ is रङ भनेर, दालमै कुछ काला आयो भनेर। हिजो सहकारी भन्ने थियो, फेरि सङ्गठित अपराध पनि लगाइएको छ, त्यहाँबाट अब सम्पत्ति शुद्धिकरण पनि लगाइएको छ। अब सहकारीबाट ठगेर आर्जन गरेको सम्पत्ति छ भने त हेर्नुहोस् सङ्गठित सरी सम्पत्ति शुद्धिकरण लाउनै पर्यो, होइन भने सम्पत्ति शुद्धिकरणको प्रश्न र यो तरबार हरेक नेताहरूलाई जो जो सरकारमा बस्नुभयो, तपाईँको नेतालाई मात्र नभन्नुहोस्, उच्च पदस्थ व्यक्तिहरूलाई।
त्यसले सुनाए
हाल्न त हाले के गर्नुहुन्छ?
होइन, जनताले दिनु परेन, त्यति हाल्ने भनेर हुन्छ। त्यही भएर त यसलाई हामीलाई जेलमा हाल्छ भनेर त यी सबै डराएका हुन् रविसित। जो काला खाएका छन् तिनीहरू डराएका छन्, सबै छैन। एमालेको पनि छैनन्, माओवादी छैन, काङ्ग्रेस पनि छैनन्, सफा पनि छन्, फोहोरी पनि छन्।
चितवनको पहिलो निर्वाचन, उपनिर्वाचन
तर सँगैमा अरूलाई चाहिँ कारवाही किन भएन? अरू पनि भ्रष्ट थिए त अरूलाई चाहिँ नसमाउने, एउटा रविलाई मात्रै समाउने हो र? अहिले रविप्रतिको जनमत बढ्नुको कारण यो हो के? के रवि मात्रै चोर हो त? अरू नि सते
यो सरकारी प्रकरणले चाहिँ रविको जनमत भनौँ न वाहवाही चाहिँ बढे जस्तो लाग्छ घटे जस्तो लाग्छ?
त्यो त अत्याधिक अत्याधिक।
होइन, त्यो त बढ्या छ, बढ्या छ। त्यो त हनुमानको पुच्छर बाँधेर त्यो आगो लाएर लङ्का चढे जस्तै हो यो है।
यिनीहरूको राज्यको लङ्का चल्दैछ,
राज्य चल्दैछ। यो अदालतबाट मुक्त भएपछि र चाहिँ सफाइ पाएपछि
यिनीहरूको फेरि सुरु हुन्छ। अब
त्यो भएपछि अब सरकार ढल्ने बन्ने यस्तो हुन्छ। तर यो हुनको लागि है बालेनलाई मैले पहिले भनेको बालेनलाई वरिष्ठ सभापति बनाउनु पर्छ, वरिष्ठ र चाहिँ